जे भए पनि तपाईँले आफै माफी मागिदिनुहोस्। यदि केही भयो भने, नभए पनि मैले त तपाईँलाई अब केस त यसै पनि हालिदिन्छु, तपाईँले आफै माफी माग्नु भएन भने, नत्र भने तपाईँ आफै माफी माग्नु वाला छैन। मेरो बच्चालाई के कारणले तपाईँले त्यो बोल्नुभयो, के कारणले लेख्नुभयो, त्यो भनिदिनुहोस् प्लिज।
तर चाहिँ अनि
तपाईँले जहाँ देख्यो त्यहीँ मारिदिन्छु, जहाँ देख्यो जे पनि गरिदिन सक्छु, तपाईँले के कारणले
हो? त्यो चाहिँ यो नरुनु मम्मी, होइन, तपाईँको छोरा यति स्ट्रङ छ कि र पत्ता पनि मैले दुई तिनजनामा शङ्का गरेको छु।
केही नराम्रो गरेको छ भने राम्रो भन्नु होला। प्लिज, एउटा बच्चा हो, एउटा आमाको माया हो, केही नभनिदिनु होला कसैले पनि यस्तो।
र भोलि बिहान इनकेस होइन एउटा खम्बा नै होइन टुट्यो भने के हुन्छ? सो यस, फेरि पनि होला, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। र आज चाहिँ म सँगसँगै हिजोको योभन्दा अघिल्लो भ्लग पनि देख्नु भएको थियो होला, बसेरै बनाएको थिएँ। र आज किन यसरी फेरि बसेर बनाउँदैछु भन्दाखेरि चाहिँ केही विशेष छ, मम्मीलाई पनि थाहा छैन, अझै मम्मीलाई पनि भनेको छैन र केही कुराहरू थाहा छैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अलिकति पहिला नै आएको थियो र बारम्बार हुन लागेपछि चाहिँ अब कसरी जाने त भनेर सोच्दाखेरि चाहिँ पहिला एउटा भिडियो हाल्छु, अनि त्यो चिनेछ भने त्यो मान्छे ठिकै छ, अनि चिनिन्छ भने चाहिँ होइन लिगलै जाम्ला, अब लिगलतिरबाट जाम्ला, लिगल एक्सनतिरबाट भनेर सोचेर बसेको छु। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ आज यसको रिप्लाई चाहिँ म सँगसँगै अनि तपाईँलाई यो चाहिँ थाहा छैन नि त, यो कुनै कमेन्ट पनि आएको होइन र कुनै केही आएको होइन, सिधै डाइरेक्ट म्यासेज आएको हो। र सो त्यही कारणले गर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ मम्मीको, त्यहाँदेखि स्क्रिनसट हानेर यता पठाएर र तपाईँहरूलाई पनि मैले राखिदिन्छु त्यहाँ म्यासेजहरू के भनेको थियो भनेर, र यता पनि देखाउँछु। र सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लागेको थियो, उहीँ हुँदाखेरि नै आएको थियो पोखरा हुँदा नै। अनि मम्मीलाई पनि थाहा छैन कुनै कुरा, अनि मम्मीको रियाक्सन अब मम्मीले के भन्नुहुन्छ र मम्मीको विचार के छ अनि त्यसै अनुसारले नै जानुपर्ने हुन्छ। मम्मीलाई पनि थाहा छैन र घर फ्यामिलीलाई, दाइलाई चाहिँ थाहा थियो, अनि दाइ बाहेक चाहिँ मम्मीहरूलाई बाबालाई कसैलाई पनि थाहा छैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ पहिला म्यासेज हेरौँ, अनि म्यासेज हेरेर चाहिँ खुसीको कुरा त होइन, किनकि होइन यस्तो आउने कुरा हो, नर्मल्ली नै लाग्थ्यो पहिला चाहिँ, तर चाहिँ कस्तो भइदियो भन्दाखेरि धेरै आउन लागेपछि चाहिँ होइन अलिकति झ्याउ हुने रहेछ र आफूलाई पनि डर हुने रहेछ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई पनि के हो कसो हो भनेर थम्बनेल टाइटलले थाहा भइहाल्नुहुन्छ पहिले नै तपाईँहरूले त। सो त्यसभन्दा अगाडि मैले अलिकति पढ्छु अनि सुनाउँछु। मलाई चाहिँ म्यासेज आएको थियो होइन, तपाईँलाई हो क्या? मलाई चाहिँ म्यासेज आएको थियो। अनि रफ वर्ड पनि छाडेको छ उसले चाहिँ, होइन केही रफ वर्ड र होइन तपाईँको अगाडि होइन भन्नु त अब मिल्दैन, सर्टकटमा मैले अब त्यस्तो टाइपले भन्छु र तपाईँले पनि देख्नुहुन्छ। होइन मलाई चाहिँ एउटा आइडीबाट म्यासेज आएको थियो, रुक तँलाई होइन त एमजी लाई खुब सन्तोषसँग हिँडेको छस् र तँलाई मैले राम्रोसँग चिनेको छु, तँलाई राम्रोसँग देखेको नि छु, तँलाई राम्रोसँग देखेको नि छु, एमजीलाई केही भन्दिनँ, जहाँ देख्छु नि त्यहीँ मारिदिन्छु, यहाँ हिँड्नै नसक्ने बनाइदिन्छु र तँलाई यस्तो गरिदिन्छु भाइ, ढुक्क हो, यति कुरा त म्यासेज मात्र भनेको होलास्, गर्छु नि त, पोखरा नै छस् र देखेछु पनि, ढुक्क हो, यदि म तँलाई के गर्छु भन्ने पख त खाते म मासाले लाई जानेछु र तेरो फ्यामिलीलाई नि जानेछु रुख भनेको छ। र यसपछिको पछि पढौँला। तपाईँलाई के भन्न चाहनुहुन्छ अब रिप्लाई चाहिँ? मैले चाहिँ यसको अनुसारले चाहिँ मैले साइबर केस र पुलिस उस गर्ने भनेको छु। र तपाईँको विचार राख्नुहोस् अब के
होइन, अब के गर्यो यसले त्यस्तो तँलाई के, तपाईँलाई के गर्यो अनि तपाईँले किन यसलाई त्यस्तो भन्नुभयो? तपाईँ यसको कारणले तपाईँलाई नराम्रो भयो कि नराम्रो भन्यो कि केही यसले? अनि तपाईँले के कारणले यसलाई तँलाई जहाँ देख्यो उहीँ मारिदिन्छु, सन्तोषसँग हिँडेको कि यसको के नराम्रो गल्ती छ त्यसमा? प्लिज जे भए पनि त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। कि गल्ती छ भने यसमा यसो छ, गल्ती छ भनेर भनिदिनुहोस्। नभए तपाईँको के बिगारेको छ यसले?
अनि तपाईँलाई के भनेको छ, के कारणले त्यो भन्नुभयो? यदि तपाईँले नराम्रो दृष्टिले तपाईँले त्यो भन्नुहुन्छ भने हामीले साइबर केस हाल्छौँ, हामीले जे पनि गर्न सक्छौँ। तपाईँले गर्न सक्नुहुन्छ भने हामीले पनि गर्न सक्छौँ। अनि उसले के गल्ती गर्यो? गल्ती गरेको भए त तपाईँले यसमा यसो गल्ती गर्यो भनेर भन्न सक्नुहुन्छ। अनि मेरो छोरालाई तपाईँले जहाँ देख्यो त्यहीँ मार्ने, जहाँ देख्यो त्यहीँ के गर्ने, खाते साथे तपाईँको के बिगारिदिएको छ र उसले? अनि तपाईँलाई के भनेको छ? यदि प्लिज मेरो छोरालाई तपाईँले त्यो गर्न सक्नुहुन्छ भने मैले पनि तपाईँलाई त्यो गर्न सक्छु, मैले पनि साइबर केस हाल्न सक्छु। हामीले पनि अलिकति बुझेका छौँ, हामीले पनि जानेका छौँ। मैले मात्र जानेको छु भनेर त्यस्ता घमण्डा, त्यस्ता अहमताहरू नदेखाउनुहोस् प्लिज। जे भए पनि के कारणले तपाईँले त्यस्तो बोल्नुभएको? प्लिज तपाईँले आएर आफै माफी माग्न सक्नुहुन्छ भने माग्नुहोस्, नभए हामीले पनि साइबर केस हालेर जे पनि तपाईँलाई पनि गर्न सक्छौँ।
र अझै म्यासेज आएको छ उसको चाहिँ, मैले योभन्दा अगाडि चाहिँ पढ्नुभन्दा अगाडि चाहिँ अलिकति बोल्छु र तपाईँहरूलाई पनि सम्झाउँछु न। प्लिज होइन, मन पर्दैन भने भिडियो
नहेरिदिनुहोस् न, उसको भिडियो नहेरिदिनुहोस् तपाईँहरूलाई मन पर्दैन भने।
र म तपाईँ अहिले त यहाँ घर आइसकेँ र पछि ब्याक म पोखरा पनि हुन्छु, नहुने होइन, तर चाहिँ यो पोखरा आउँदाखेरि चाहिँ म्यासेज आएको, जस्तै कि म एउटा सन्तोष दाई भनेर गएको नै हो र सन्तोष दाई मेरो लागि अहिले प्यारो पनि हुनुहुन्छ र मेरो फ्यामिलीलाई पनि मैले कतिको बुझाएको छु र दाइले कतिको गर्नुभएको छ, दाइले के गर्नुभएको छ, दाइसँग कस्तो तरिकामा छु होइन, सबै कुरा बताएको पनि छु। र तपाईँहरूले यसमा जिज्ञासा लिनु पर्दैन कि मसँग दाइसँग कुनै रिसिपी पनि छैन तपाईँहरूको, किनकि हामीले कुनै दिन कसैको खाइदिएर पनि हिँडेको छैनौँ र कसैको लगाइदिएर पनि हिँडेको छैनौँ। किनकि भनेको पनि तपाईँहरूलाई नराम्रो पनि भनेको छैनौँ, नराम्रो पनि गरेको छैनौँ।
हामीले कसैलाई केही भनेको पनि त छैनौँ नि, फेरि
र नराम्रो नगर्दा नगर्दै पनि तपाईँहरूले यस्तो गर्नुहुन्छ भने चाहिँ होइन, म चाहिँ साइबर केस र पुलिस रिपोर्ट जुन हुन्छ दुइटामा एउटा साइबर केस हाल्यो भने चाहिँ लगभग पनि जान्छ होइन, लाइफ नै ड्यामेज हुने हो तपाईँहरूको नै।
त्यो आफै तपाईँले सोच्न पर्ने कुरा, के कारणले लेख्नु भएको तपाईँले?
होइन, तपाईँको लाइफ ड्यामेज हुन्छ र त्यसमाथि होइन तपाईँकै जिन्दगी बिग्रिने हो। तपाईँको जिन्दगी बिगार्न त मैले चाहदिनँ यो अवश्य पनि, किनकि होइन मेरो पनि लाइफ हो र मेरो पनि लाइफ अरूले बिगार्छ भने होइन मैले पनि गर्दिनँ, होइन म माफी माग्न सक्छु र मैले गल्ती गरेको छु भने र तपाईँले गल्ती गर्नुभएको छ भने चाहिँ तपाईँले माफी माग्नु पर्ने हुन्छ। र म हिँडेको कारण चाहिँ एउटा म दाजुभाइ यो भनेर चाहिँ हिँडेको छु नि, र तपाईँलाई एउटा रमाइलो गरेको छु र होइन त्यसै अनुसारले बसेको छु, त्यसै अनुसारले हिँडेको छु र दाइको एउटा होइन साथी भाइ, साथी भने पनि भाइ भने पनि एउटा सँगै त थिएँ नि त। यो कारणले गर्दा पनि कता कता इम्प्याक्ट परेर म अहिले घर आउनै बाध्य भएको र यति छिटोमा पनि आउँदिनँ होला, अझै कामहरू थियो र अझै कामहरू पछि चाहिँ धेरै पछि चाहिँ आउँछु भनेर सोचेको थिएँ। मम्मीलाई पनि त्यसै अनुसारले भनेको थिएँ, अझै एक महिना डेढ महिनामा आउँछु है मम्मी भनेको थिएँ। र केही कारणले गर्दाखेरि, केही कुराहरूले गर्दाखेरि चाहिँ अवश्य पनि चाँडै आउनु पर्यो। र यसपछि चाहिँ तपाईँले अझै पनि म्यासेज गर्नुभएको छ र मैले यहाँ देखाइ पनि हालेँ तपाईँहरूलाई र अलिकति म्यासेज चाहिँ र स्क्रिनमा चाहिँ स्क्रिन रेकर्ड गरेर स्क्रिनमा नि प्ले गरिदिन्छु। अनि आउँछ त पालो आउँछ, तँलाई मासाले मलाई केही भनेको छैनस् तर मसँग रिस छ ढुक्क हो, एक दिन राम्रोसँग भेट्छस् भनेको मान्छस् भने घर जा त एमजी, बरु फ्यामिलीसँग होइन रामा जे गर, सन्तोषसँग नहिँड है त एमजी, बुझिस् नि भाइ, तँलाई यहाँभन्दा धेरै भन्नु नि नपरोस्। अनि अझै तल पनि छ र यसपछिको चाहिँ रिप्लाई मैले पनि थोरै दिन्छु र मम्मीले पनि दिनुहुन्छ, यति नै छ। र थोरै चाहिँ अझै भनेको छ, बुझिस् नि फुच्चे भाइ, यहाँभन्दा नि गएनस् भने भेट्छस् नराम्रोसँग, मैले भनेको जस्तो भनेको छु र मैले रिप्लाई गरेको छु थोरै, किनकि रिप्लाई गर्नुपर्ने रहेछ नराम्रो अब त्यत्रो भनेपछि चाहिँ मैले हेरेर मात्र छोडिदिने कुरा नि भएन र मैले अरू पनि भन्न सक्थेँ होइन, मैले सक्थेँ भने चाहिँ उसलाई उसै दिन नै गर्न सक्थेँ। र पहिला भिडियो बनाऊँ होइन, उसले मेरो भिडियो हेर्छ, भिडियो नहेरोस् नहेरोस् होइन, यदि आएछ भने मैले गल्ती गरेको ल ठिकै छ भनेर आएछ भने ठिकै छ, नभए चाहिँ त्यसै अनुसारले जाम्ला। र बारम्बार होइन कल गर्ने, नयाँ नम्बरदेखि धेरै कल आउनु लागेको छ आजकल मम्मीलाई। मैले नयाँ नम्बरदेखि धेरै कल आएको मम्मी भनेको थिएँ मैले अघिल्लो 2-4 दिन अघि पनि। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ के गर्न सकिन्छ र यति नै छ म्यासेज चाहिँ।
नम्बरले मैले।
यसलाई चाहिँ के गर्न सकिन्छ?
के अरे, तपाईँहरूलाई के छ? तपाईँहरूलाई सन्तोषसँग हिँडेर, ऊ सन्तोषसँग हिँड्दा तपाईँहरूलाई के को टाउको दुखाइ भयो? अनि तपाईँलाई किन त्यस्तो भयो? ऊ त सन्तोषसँग हिँड्नै नहुने, बस्नै नहुने, किन? तपाईँलाई उसको भिडियो मन पर्दैन भने नहेर्नुहोस्, कि त यस्तो छ भनेर भनिदिनुहोस्, नभए गल्ती छ यिनीहरूको भने, यसको गल्ती छ सन्तोषसँग हिँड्दैमा भन्ने तपाईँलाई के छ? तपाईँलाई के लागेको छ र त्यस्तो कमेन्टहरूको त्यस्तो म्यासेजहरू गरेर पठाउनु भएको छ? प्लिज तपाईँले यसको भिडियोहरू हेर्न मन लाग्दैन भने नहेरिदिनुहोस्, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस्। यस्ता अनेक थरी कुराहरू नलिनुहोस्। यो लेखेको तपाईँले केसम्म सोचेर लेख्नुभएको? तपाईँलाई हामीले जे पनि गर्न सक्छौँ। तपाईँले त्यस्ता म्यासेज गर्न सक्नुहुन्छ भने हामीले तपाईँलाई साइबर केस हालिदिएर तपाईँको जिन्दगी चाहिँ ड्यामेज गराउन पनि सक्छौँ। विचार गरेर सोचेर भन्नुहोस्। यदि तपाईँले मैले गल्ती गरेँ भनेर आफै स्वीकारेर माफी माग्न चाहनुहुन्छ भने माग्नुहोस्, नभए सन्तोषसँग हिँड्दैमा बस्दैमा यसले तपाईँको के खाइदिएको छ, तपाईँको के बिगारिदिएको छ? उसले आफ्नो जीवनमा आफ्नो लाइफ बनाउन हिँडेको छ। तपाईँलाई त्यस्तो के सन्तोषसँग हिँड्दैमा के नराम्रो देख्नुभयो? तपाईँलाई हिँड्नै नहुने, गर्नै नहुने, त्यहाँ बस्नै नहुने के देख्नुभयो र भन्नुभयो? त्यसको तपाईँले छिट्टै हामीलाई रिप्लाई दिनुहोस् अथवा फोन गर्नुहोस्, माफी माग्नुहोस्।
होइन, यो त कमेन्टको रिप्लाई होइन र कुनै केही पनि होइन, सिधै मेसेन्जरमा डाइरेक्ट आएको म्यासेज गर्नुभएको थियो र 2-3 दिन अगाडि आएको थियो र मैले फोन पनि उठाउन चाहिनँ, म यो धेरै झमेलामा पनि पर्न चाहदिनँ र उहाँ पनि सबैलाई नै यो मैले देख्ने बित्तिकै नै राति आएको थियो।
मेसेज गर्नुभएको रहेछ, तपाईँले के सोचेर गर्नुभयो? तपाईँ आफै सोच्नुहोस्।
अनि राति आएपछि चाहिँ बिहान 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 पक्का आएको थियो म्यासेज चाहिँ। अलिकति अब कसरी गर्नुभयो, के गरेर सोचेर गर्नुभयो थाहा छैन, तर चाहिँ अनि सबैलाई
तपाईँले जहाँ देख्यो त्यहीँ मारिदिन्छु, जहाँ देख्यो जे पनि गरिदिन सक्छु, तपाईँले के कारणले भन्नुभयो?
तपाईँले मारिदिन्छु यो चाहिँ नभनिदिनुहोस्, किनकि तपाईँले जन्माएको पनि होइन र मेरो होइन तपाईँले कुनै हुर्काएको यो बढाएको पनि होइन र तपाईँलाई कुनै हक पनि छैन भन्ने अधिकार त छँदै छैन।
तपाईँले जन्माएको पनि होइन, तपाईँले जीवन दिने पनि होइन।
र यस्तो
के हुन्छ अहिले त मारिदिन्छु भन्ने शब्दले तपाईँलाई के गराउँछ तपाईँलाई थाहा छ होला। अलिकति न तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ भने
यो त्यो जहाँ जहाँ भेट्छु होइन त हिँड्नै नसक्ने बनाइदिन्छु भन्ने कुरा होइन, यो कुरा चाहिँ अलिकति धेरै आएको, किनकि म ब्याक टु पोखरा पनि हुन्छु।
कसरी बनाइदिनुहुन्छ? हामीले पनि त हेरौँला नि।
यो रिप्लाई मैले होइन यत्तिकै नै होल्ड गरेर म्यासेज पनि कुनै युट्युबको अगाडि ल्याउनु पनि जरुरत थिएन र मैले ल्याउन चाहेको किनकि म भोलि बिहान पोखरा जाम्ला र पोखरा गएर बस्दाखेरि दाइसँग बस्दाखेरि यो कुरा चाहिँ होइन तपाईँले एउटा डर हुन्छ कि जे भए पनि तपाईँले एउटा होइन कुनै तालमै भन्नुभयो कि
तपाईँले तालमै भने पनि भोलि बिहान कथमकाला मेरो बच्चालाई केही भयो भने तपाईँ भर्नुहुन्छ नि, यदि तपाईँले सोच्नुहोस्।
होइन कसै होइन यो कसैमाथि भयो भने यदि झुक्केर इनकेस अरूले गर्यो भने पनि
भगवान् इनकेस अरू भयो, अरूले गर्यो, अरू केही भयो भने पनि तपाईँ पर्नुहुन्छ है।
तपाईँ नै हुनुहुन्छ र तपाईँले आएको थियो भन्ने तपाईँलाई शङ्का हुन्छ, तपाईँले गर्नुभएको थियो है हामीलाई भन्ने त तपाईँलाई थाहा छ। र पत्ता पनि मैले दुई तिनजनामा शङ्का गरेको छु होइन, शङ्का गरेको चाहिँ व्यक्ति नभनौँ र पछिको दिनहरूमा यसपछि पनि माफी माग्न आउनु भएन भने मैले भन्छु।
हामीले साइबर केस राखिदिन्छौँ, विचार गर्नुहोस्, हामीले त राखिदिन्छौँ।
अलिकति
यदि मेरो बच्चालाई कुनै इनकेस बस कुनै चिज भयो भने मैले तपाईँलाई छोड्नेवाला छैन, हेर्नुहोस् नि।
अलिकति उस भयो भने चाहिँ त्यस्तै अलिकति नै नराम्रो भयो भने चाहिँ म जान्छु साइबर केस गर्नलाई। र यो मान्छे पनि चिन्न चाहन्थ्यो भने र साइबर केस गर्न चाहन्थ्यो भने मैले
हामीले भर्खरै चिन्न सक्छौँ, तपाईँलाई पत्ता लगाउन सक्छौँ।
अस्ति नै चिन्थेँ दाइहरूसँग पनि यो पुरै सन्तोष दाइहरूसँग सबैलाई देखाएको म्यासेज हो र सबैलाई नै भनेको थिएँ र सबैले नै भयो अहिलेलाई केही छैन के अरे, अब धेरै अब कलहरू यताउति भयो भने चाहिँ होइन भन्यो भन है अब चाहिँ भन्नुभएको थियो। अनि मैले चाहिँ यसपछि रिप्लाई चाहिँ के गरेको छु भन्दाखेरि हजुर को हो र मैले के गरेर हजुरलाई केही नराम्रो गरेको छु र हजुरहरूलाई भने मैले चाहिँ अनि त्यहाँभन्दा म्यासेज पनि गरेको छैन र त्यसपछि पनि कल आएको थियो यतै आएपछि चाहिँ। अनि सो होइन तपाईँले चाहिँ केही कुरा बुझेर गरिदिनुहोस्, केही कुरा नराम्रो छ भने भनिदिनुहोस्, मैले नराम्रो बाटोमा हिँडेको छु भने।
मन लाग्दैन भने तपाईँले भिडियो नहेरिदिनुहोस्।
भिडियोको कुरा भन्दा पनि कस्तो भयो भन्दाखेरि मम्मी न उसले भिडियो हेर्छ हेर्दैन थाहा छैन, हेर्छ होला अभियसली वाच त गर्छ होइन,
त्यही हेर्छ अनि सन्तोष सरसँग हिँडेको छ भनेर त उसले भन्यो नि,
होइन देखेर चिनेकै अब अलिकति होइन भएकै मान्छेले नै भने होइन।
जानेकै मान्छेले भनेछ।
र सो त्यही कारणले गर्दाखेरि चाहिँ केही कुरा चाहिँ अलिकति नराम्रो भएको छ र म भोलि बिहान कुनै दिन होइन तपाईँले आफै माफी माग्नुभयो, मैले गल्ती गरेँ भने चाहिँ ठिकै छ, होइन मैले होइन केही पनि गर्दिनँ, अहिलेको टाइममा म छोडिदिन्छु, यसलाई चाहिँ यत्तिकै सेलाउँछु। र यसपछि पनि बारम्बार आउन लाग्यो कलहरू र बारम्बार म्यासेजहरू, अब म्यासेज त पहिलाभन्दा अहिले आएको छैन र बारम्बार कलहरू आउन लाग्यो होइन नम्बरबाट यताउति भयो भने चाहिँ म सिधै साइबर केस गर्नमा बाध्य नै हुन्छु र पुलिस केस पनि गर्छु, दुइटै गरिदिन्छु। र तपाईँको जिन्दगी भनेको त मेरो हातमा छ अहिले चाहिँ, किनकि यो म्यासेज देखाउने भने तपाईँ भर्खरैको भर्खरै जानुहुन्छ।
तपाईँ भर्खरै
र मेरो आमाले त्यति पनि होइन सजिलै हुर्काएको छैन होला, सजिलै जन्माएर
तपाईँको आमाले तपाईँलाई हुर्काउँदा कति दुःख भयो, त्यस्तै त मेरो बच्चालाई भयो होला नि त।
सजिलै केही गरेर सजिलै हुर्काएर केही गरेको पनि छैन। र मलाई हक भनेको मेरो आमाको हो एउटा बोल्न यो भन्ने कुरा चाहिँ, किनकि होइन भोलि बिहान तपाईँको पनि छोराछोरी हुन्छ होइन, तपाईँको छोराछोरीलाई भन्दाखेरि कस्तो हुन्छ, तपाईँको छोराछोरीलाई गर्दाखेरि कस्तो हुन्छ। एउटा आमा, मैले त मम्मीले टेन्सन लिनुहुन्छ होइन, नभन भनेर मैले आजसम्म भनेको पनि थिइनँ। र मैले आज मम्मी होइन यस्तो यस्तो छ होइन बनामै भनेर ल मम्मीलाई ल हुन्छ भन्नुभयो। मम्मीलाई केही पनि थाहा थिएन र मम्मीलाई मैले बताएको पनि थिइनँ, किनकि होइन केही कुराहरू थाहा पनि थिएन र केही कुराहरू होइन थाहा नहुँदा नहुँदै पनि मम्मी बसौँ यस्तो यस्तो आएछ होइन, जस्ट नराम्रो मात्र आयो भनेको थिएँ र यत्रो आएछ भनेर मम्मीले पनि सोध्नु भएको थिएन, किनकि होइन एउटा आमालाई यो म टाढा आउँदाखेरि त भन्न सक्दै सक्दिनँ, किनकि मम्मीले टेन्सन लिनुहुन्थ्यो, यो त्यो हुन्थ्यो। र नजिक आएपछि चाहिँ मैले यस्तो उस्तो भनेर भन्न सक्थेँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ केही कुरा नराम्रो नभनिदिनुहोस्, केही कुरा त मैले नराम्रो गरेको छु भने चाहिँ तपाईँहरूले भनिदिनुहोस्। बरु तपाईँहरूले सबैले भन्नुहुन्छ भने म यसपछि युट्युब नै छोड्न पनि तयार छु, किनकि म युट्युब नै छोडिदिन्छु। र सन्तोष दाईहरूसँग पनि त्यस्तो नै भयो त भेट्न भेट्छु र होइन त्यस्तो टाइपमा भेट्दिनँ। होइन तपाईँलाई यदि नराम्रो लाग्छ, मै नै नराम्रो छु,
मैले गल्ती गरेको छ भने त भनिदिनु न।
गल्ती गरेको छु भने चाहिँ म भेट्न भेट्छु, तर सर्टेन टाइममा भेट्छु होइन र भिडियो सिडियो केही बनाउँदिनँ र तपाईँहरू क्यामेरा अन the camera पनि देखिन्न र त्यस्तो छ भने चाहिँ भनिदिनुहोस् प्लिज, म त्यो पनि त्याग्न तयार छु। र यदि राम्रो लाग्छ भने चाहिँ सबैजनाले यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु र अलिकति भनिदिनु। र तपाईँको अलिकति चाहिँ छोरालाई भन्दाखेरि चाहिँ कस्तो लाग्यो?
यस्तो के हो होइन त, तपाईँको बच्चा छ, तपाईँको बच्चालाई भनिदिँदा तपाईँलाई कस्तो हुन्छ? तपाईँको बच्चा होला, यदि नभए पनि भोलि बिहान आफ्नो बच्चालाई भनिदिँदा, तपाईँलाई भनिदिँदा तपाईँको बाबा मम्मीलाई कस्तो हुन्छ? त्यस्तै मेरो बच्चालाई पनि यति छिरिक्क मेरो बच्चालाई केही भयो भने म त छोड्नेवाला छैन। मैले साइबर केस यसै पनि हालिदिन्छु, छोराले नदिए पनि मैले हालिदिन्छु। तपाईँ प्लिज आफै बच्नुहोस्, तपाईँले आफ्नो सन्तानलाई कसैले केही गर्छ भने म छोड्नेवाला छैन, त्यही जान्नुहोस्। तपाईँलाई मैले केही गरे पनि छोड्नेवाला छैन। के कारणले भन्नुभयो तपाईँले, यसले के गर्यो, के कारणले त्यस्तो भन्नुभयो? यदि नराम्रो कुरा त बोल्नै पाइँदैन अहिलेको जो उसमा, किन बोल्नुभएको छ तपाईँ, के कारणले बोल्नुभएको छ, के गर्यो यसले सन्तोषसँग हिँड्दैमा, सन्तोष पोखरा जाँदैमा, यसले युट्युब गर्दैमा तपाईँहरूलाई के गर्यो, कसो गर्यो, त्यो प्लिज भनिदिनुहोस्। यदि नराम्रो छ भने त हामी पनि ल मेरो बच्चाले नराम्रो गरेको छ भने त म तयार छु, नभए मेरो बच्चालाई केही बोल्न पाउनुहुन्न, एक शब्द पनि तपाईँले बोल्न नराम्रो पाउनुहुन्न, नराम्रो भन्न पाउनुहुन्न। इनकेस मेरो बच्चालाई केही भयो भने त म छोड्नेवाला छैन। तपाईँको जिन्दगी त यसै पनि बिग्रानी भयो। अब तपाईँले यस्तो नराम्रो चिजहरू भन्न थालेपछि प्लिज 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 हजुरलाई बिन्ती छ, मेरो बच्चालाई केही नभनिदिनुहोस्। यस्तो केही तपाईँले यसको गल्ती छ भने ठिक छ, यस्तो गल्ती छ भनेर भनिदिनुहोस्, नभए यस्तो नराम्रो चिजहरू लेखेर म्यासेजमा पठाइदिने, एउटा बच्चा हो, उसको पनि जीवन हो, अनि भोलि बिहान यही कुराले उसलाई के हुन्छ भन्ने कुरा तपाईँले पनि सोच्नुहोस्। तपाईँ अलिकति मानवताको उसले पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर प्लिज आज यस्तो कमेन्ट, यस्तो म्यासेजहरू लेखेर पठाउनु भएको रहेछ, तपाईँ आफै माफी माग्नुहोस्, नभए म साइबर केस राखिदिन्छु। त्यही म त त्यही भन्छु।
आफै माफी माग्नुभयो भने चाहिँ ठिकै छ, केही पनि गर्दैनौँ हामीले होइन, किनकि म पनि एउटा
नभए त म छोड्नेवाला छैन। हेर्नुहोस् मेरो बच्चालाई इनकेस कुनै ठाउँबाट पनि केही भयो भने तपाईँ पर्नुहुन्छ।
होइन, म पनि एउटा परिवारको खम्बा हो र मैले अहिलेको टाइममा गरी पनि
आज मैले कति गरेर मेरो बच्चालाई खाइ नखाइ दुःख गरेर हुर्काएर पढाएर यत्रो बनाएको बच्चालाई तपाईँले त्यो भनिदिन पाउनुहुन्छ?
के कारणले तपाईँले त्यो बोल्नुभयो?
मेरै मम्मीले समेत अझसम्म एक झापड हानेको छैन होला र तपाईँले मारिदिन्छु काटिदिन्छु अनि मेरो मम्मीले तँलाई मारिदिन्छु समेत भनेको छैन।
अनि कसरी मारिदिनुहुन्छ तपाईँले मेरो बच्चालाई? मारिदिनुहोस् त, म हेर्छु नि।
होइन, तपाईँले मारिदिन्छु, तँलाई हिँड्न नसक्ने बनाइदिन्छु होइन।
के कारणले बनाइदिनुहुन्छ? यसको के गल्ती छ?
गल्ती चाहिँ के छ कि तपाईँसँग मैले गल्ती चाहिँ के गरेँ र अनि कसो गरेँ त्यो भनिदिनुहोस् न, किनकि मैले कसैको पनि खाइदिएको नि छैन र दाइले र मैले चाहिँ होइन कसैको खाइदिएको पनि छैनौँ र लगाइदिएको पनि छैन।
अनि मेरो बच्चालाई त म आफै पढाएको छु, म आफै हुर्काएको छु, मेरो यिनको भविष्यमा मैले आफै गरेको छु, तपाईँले गरिदिनु त परेको छैन।
हामी हिँड्न होइन, हामी आफै हिँडेछौँ, हामी आफै गरेछौँ र होइन हामी आफ्नो लाइफले झन् सिरियसली त्यस्तो होइन हामी यस्तो छौँ है मम्मी भनेर दाइले पनि कल गर्नुहुन्छ, दाइसँग पनि मम्मी बोल्नुहुन्छ र मम्मी पनि दाइसँग बोल्नुहुन्छ र के यो छ उस्तो छ भनेर सन्तोष दाइले हरेक टाइम भन्नुहुन्छ नि तपाईँलाई। होइन, सो त्यही कारणले गर्दाखेरि चाहिँ केही बिगारेर हिँडेको छैनौँ र केही पनि खाइदिएको छैनौँ र होइन मलाई जहाँसम्म लाग्छ 99 मैले 100% नै 1% पनि गल्ती कुनै ठाउँमा गरेको छैन र गल्ती गरेको ठाउँमा म आफै पनि तयार छु र मैले गल्ती गरेको छु भने चाहिँ तपाईँले मलाई साइबर केस गर्न पनि सक्नुहुन्छ र यदि तपाईँले गल्ती गर्नु भएको छ भन्ने मलाई फिक्स नै छ र तपाईँले माफी माग्नु भएन भने पनि यस बाहेक कलहरू आउन लाग्यो, यस बाहेक हुन लाग्यो भने सन्तोष दाइले पनि भन्नुभएको थियो, दाइहरूले सबैजनाले होइन यस बाहेक पनि आउन लाग्यो भने चाहिँ प्लिज मैले सिधै साइबर केस गर्ने हो र यस बाहेक आउन लाग्यो भने के गर्नुपर्छ, कहाँ गर्नुपर्छ बाबु हामीलाई पनि थाहा छ अनि अहिलेको लागि धेरै नबोलौँ भन्नुभएको थियो र त्यसपछि पनि आउन लाग्यो, यहाँ घर आएपछि अनि कलर आउने यताउति हुन लाग्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो बोल्न बाध्य भएको। अनि
प्लिज तपाईँ आफैबाट बच्ने प्रयास गर्नुहोस्।
यो कुनै कुरा यो युट्युबमा यताउति भन्नु पनि जरुरत थिएन र मैले भन्दिनँ नै भनेर सोचेको थिएँ। यत्रो दिन दबाई दबाई अब यो नबताएर पनि सक्थ्यो होला र आज यो ल्याउनु पर्ने नै आवश्यकता थिएन। र भोलि बिहान म पोखरा जान्छु, भोलि बिहान पोखरा बस्छु र म हिजो मलाई नै इनकेस केही भयो, मलाई नै होइन एज अ मै नै मऱ्यो भने त मेरो फ्यामिलीको हालत के हुन्छ र कसैले माऱ्यो भने मेरो फ्यामिलीको हालत के हुन्छ र त्योभन्दा अगाडि चाहिँ मैले होइन केही नोटिस दिन चाहेको र होइन तपाईँहरूलाई पनि होइन केही नहोस्, राम्रो होइन राम्रो तरिकाले जाम भनेर सोचेको हो र एउटा भिडियोको माध्यमबाट तपाईँहरूले पनि हेर्नुहुन्छ होला र होइन के गर्न सकिएला के नगर्न सकिएला मलाई अझै पनि डिसिजन अनि मेरो आउट अफ माइन्ड नै छ, के गरौँ कसो गरौँ भन्ने कुरा अनि मैले अझै पनि सोचेको छैन र अनि बुझेको पनि छैन। र इनकेस भइहाल्यो र अति नै हुन लाग्यो भने यो भिडियो पछि पनि मैले चाहिँ सिधै साइबर केस र पुलिस केस गर्छु र तपाईँको पनि भन्नुहोस् र यति नै हो उहाँहरूलाई सुझाव। तपाईँको भनाइ के छ अरू?
त्यही त, अब प्लिज तपाईँले आफै जान्नुहोस्। अब मैले गल्ती गरेँ, मैले यसमा यो नबोल्नु पर्ने थियो, किन बोलेँ भनेर तपाईँले आफै माफी माग्नुहुन्छ भने माग्नुहोस्, नभए मैले छोड्नेवाला छैन। मेरो बच्चालाई के कारणले तपाईँले त्यो बोल्नुभयो, के कारणले लेख्नुभयो त्यो भनिदिनुहोस् प्लिज प्लिज प्लिज। मेरो बच्चालाई म आफै हुर्काएको छु, तपाईँले हुर्काइदिनु परेको छैन, पालिदिनु परेको छैन, केही गर्नु परेको छैन भने तपाईँलाई किन टाउको दुखाइको विषय भयो? यस्तो नराम्रो कुराहरू नलेखिदिनुहोस्, जे भए पनि तपाईँले आफै माफी मागिदिनुहोस्। यदि केही भयो भने नभए पनि मैले त तपाईँलाई अब केस त यसै पनि हालिदिन्छु, तपाईँले आफै माफी माग्नु भएन भने, नत्र भने तपाईँ आफै माफी माग्नुहोस्, म्यासेज गर्नुहोस्, म्यासेज लेख्नुहोस्। यदि मेरो बच्चालाई केही बोल्नुभयो भने त मैले छोड्नेवाला छैन। प्लिज केही नभनिदिनुहोस्, तपाईँले आफै आफै गएर माफी मागिदिनुहोस्। मेरो बच्चाले केही गल्ती गरेको छ भने भनिदिनुहोस्, नभए त्यस्ता चिजहरू नलेखिदिनुहोस्। हजुरलाई बिन्ती छ, जे भए पनि मेरो रिक्वेस्ट छ। एउटा आफ्नो बच्चा हो, बच्चालाई सानैदेखि हुर्काएर पढाएर एउटा बाबुआमाको माया कस्तो हुन्छ बच्चामाथि भन्ने तपाईँको बच्चा छ भने त तपाईँलाई पनि थाहा होला। भोलि बिहान तपाईँको बच्चालाई त्यो कसैले त्यस्तो भनिदिए तपाईँले के गर्नुहुन्छ? त्यस्तै हो। प्लिज कसैले पनि यस्तो नराम्रो कुराहरू नभनिदिनुहोस्। मन लाग्छ भिडियो हेरिदिनुहोस्, नलाग्छ नहेरिदिनुहोस्। तपाईँहरूले माया गरेरै हामी अगाडि बढ्ने हो। तपाईँहरूले यस्तो नराम्रो कमेन्टहरू केही नगरिदिनुहोस् भन्छु म। तपाईँहरूले यस्तो केही नगरिदिनुहोस्। जे भए पनि मेरो बच्चा हो, मैले आजसम्म उसलाई जन्माएर हुर्काएर यो यत्रो बनाएर राम्रो बाटोमा लैजान्छु भन्दा तपाईँहरूले यस्तो भनिदिँदा मेरो एउटा आमाको माया हो, एउटा आमाको मन हो, कस्तो हुन्छ। तपाईँहरूले प्लिज जे भए पनि यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, नराम्रो म्यासेजहरू नगरिदिनु होला भन्छु।
हजुरलाई प्लिज म दुई हात जोडेर यस्तो भन्छु, केही नगरिदिनु होला यस्तो नराम्रो चिजहरू। त्यस्तो नराम्रो चिजहरू लेख्दा एउटा बच्चाको दिमाग हो, बच्चाको दिमागमा नकारात्मक असरहरू पर्छ। अहिलेको बच्चाहरूको सिचुएसन कस्तो छ हजुरलाई पनि थाहा हुन्छ, केही नबोलिदिनु होला भन्न चाहन्छु म।
र मैले लास्टमा जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, प्लिज मैले केही गरेको छु र केही गल्तीहरू छ भने चाहिँ मैले आफै पनि माफी माग्न तयार छु। र तपाईँसँग मैले गल्ती गरेको छु भने र यदि तपाईँले नै गल्ती गर्नु छ भने चाहिँ 100% नै छ र यो प्रुफ पनि देखिन्छ, किनकि मैले न तपाईँलाई म्यासेज गरेँ न केही गरेँ, तपाईँ स्क्रिनमा पनि प्ले गराइदिन्छु सबैजनालाई भ्युवर्सहरूलाई। अनि मैले कुन एक्सन लिउँ तपाईँहरूले पनि भ्युवर्सको आफ्नो मायाको अनुसारले भनिदिनुहोस् र म त्यही अनुसारले नै जानेछु। र भोलि बिहान इनकेस होइन एउटा खम्बा नै होइन टुट्यो भने के हुन्छ र अहिलेको त नकारात्मक नै छ, होइन अहिलेको टाइममा नकारात्मक नै छ। अनि यस्तो म्यासेज आएको थियो हामीलाई चाहिँ, अनि तपाईँले यो बारेमा के भन्नुहुन्छ अझ एक दुई शब्द भन्नुहोस्।
प्लिज मेरो बच्चालाई केही नभनिदिनु होला, जे भए पनि उसले केही नराम्रो गरेको छ भने हामीलाई भन्दैन। प्लिज एउटा बच्चा हो, एउटा आमाको माया हो, केही नभनिदिनु होला कसैले पनि यस्तो।
किनकि एउटा मम्मीको पनि पीडा छ र मम्मीले यति सङ्घर्ष गरेर हुर्काइदिनु भयो र मलाई यत्रो बनाइदिनु भयो र तपाईँहरूले कुनै भन्न सक्ने, कुनै गर्न सक्ने कुनै केही छैन। र प्लिज होइन एउटा आमाको मन पनि यसरी रुन्थेन होला कुनै कुराले र मम्मी कुनै कुराले मेरो अगाडि आजसम्म रोएको पनि भेटाएको छैन, फर्स्ट टाइम होला। र मैले देखाउन भन्दा भन्ने पनि देखाउन बाध्य भएँ तपाईँहरूको अगाडि, किनकि तपाईँहरूले यस्तोसम्म भनिदिनु भयो कि मेरै मम्मीलाई यतिसम्म होइन भोलि बिहान यही कुराले मम्मीलाई कति दिन असर पर्ने थाहा छैन। तर न तपाईँले प्लिज सक्नुहुन्छ भने माया गरिदिनुहोस्, सक्नुहुन्न भने नहेरिदिनुहोस्, होइन माया नगरिदिनुहोस्, किनकि माया गर्ने मान्छे हुनुहुन्छ, माया नगर्ने मान्छे पनि नहुने होइन। तर पनि प्लिज तपाईँहरूले चाहनुहुन्छ भने होइन म बसेको र मैले के गरौँ मलाई होइन हौसला दिनुहोस्, सक्नुहुन्न भने होइन कुनै कुरा होइन नकारात्मक चाहिँ नभनिदिनुहोस् र होइन कुनै कुरा केही नगरिदिनुहोस्। सो तपाईँले यतिले गर्दाखेरि नै मेरो लाइफ ड्यामेज नै हुने कुरा नै छ र मैले त्यो त सोचेको छैन अझै पनि। र तपाईँहरूको होइन माया साथ सपोर्टले नै आज यहाँ आएँ र तपाईँहरूलाई नै यसो भन्दाखेरि चाहिँ मन चाहिँ एकदमै दुखेको छ। सो अब मैले युट्युब पनि छोड्छु या छोड्दिनँ म अझै फिक्स छैन, किनकि छोड्न पनि सकेँ यस्तै नेगेटिभ आउनु लाग्यो भने चाहिँ मैले युट्युब छोडेर अरू नै म अनलाइनदेखि सोसियल मिडियादेखि नै बाहिर जानेवाला छु। र तपाईँहरूले अब के भन्नुहुन्छ कसो गर्नुहुन्छ अब तपाईँहरूको होइन जिज्ञासा हो र तपाईँहरूको माया साथ सपोर्ट हो। र यो भिडियोमा कति कमेन्ट आउँछ त्यसै अनुसारले अरू भिडियोहरू पनि हाल्नेछु र अरू भिडियो चाहिँ फ्यामिलीहरूसँग आउँछ र त्यसको रिप्लाईको बारेमा के भयो, उसले के गर्यो भनेर पनि पछिको दिनमा रिप्लाईहरू गर्ने नै छु। सो सक्नुहुन्छ भने राम्रो भनिदिनुहोस्, सक्नुहुन्न भने कसैको आमाको कसैको छोराको होइन भविष्य कसैको खेलबाड नबनाइदिनुहोस् र न कसैलाई म्यासेज गर्ने, तपाईँले अरूलाई पनि गर्नु होला, तपाईँले अरूले पनि अरूलाई गर्नु होला। प्लिज कसैको जिन्दगीमाथि कसैले खेलबाड नगरिदिनुहोस् र तपाईँहरूको जिन्दगी पनि होइन सक्ने हो भने हामीले पनि होइन गर्नु सक्छौँ र हाम्रो पनि हिम्मत छ र तपाईँहरूको जिन्दगी किन बिगारिदिने त्यतिको कारणले नै भनेर मात्र हो। सो त्यही हो, नरुनु मम्मी होइन तपाईँको छोरा यति स्ट्रङ छ कि होइन कुनै कुरा कसैले केही भन्दैमा होइन केही गर्दैमा पनि होइन कसैले केही हुने होइन र होइन जति खुट्टा तान्ने छन् त्यति अगाडि बढ्ने होइन तपाईँको छोराको हौसला छ र तपाईँले त्यतिको माया साथ सपोर्ट दिनुभएको छ र त्यतिको माया साथ सपोर्ट अनलाइनबाट पनि पाएको छु, अरूबाट एक दुईजना भोग्दैमा त केही हुने होइन, तर पनि ज्यानकै बाजी आउनु लागेपछि चाहिँ भिडियो बनाउन बाध्य नै भएको र मम्मीको अगाडि पनि फर्स्ट टाइम ल्याएको हो, मैले अझैसम्म पनि देखाएको थिइनँ। र नरुनु होइन तपाईँको छोराले गर्छ एक दिन होइन हुन्छ, जति आज नराम्रो भन्ने छन् त्यति भोलि बिहान राम्रो भन्ने भेटाउनुहुन्छ र तपाईँलाई होइन हौसला दिने भेटाउनुहुन्छ। त्यही हो, नरुनु होइन मैले भन्छु भनेर पनि तपाईँलाई सोचेको थिइनँ र भने। सो त्यही हो होइन तपाईँहरूले के भन्नुहुन्छ तपाईँहरूको जिज्ञासा र तपाईँको कमेन्टहरू हौसलाले नै अगाडि बढ्नेछु अगाडिको दिनहरूमा पनि। र नकारात्मक नै हुने कुराहरू छ धेरै होइन यो केसले गर्दाखेरि चाहिँ होइन मान्छेले थपेर सुसाइड गर्न सक्छ र मान्छेले के होइन नसोचेर म यस्तो यस्तो उस्तो गरेँ भनेर मान्छेले तनाव लिएर डिप्रेसनमा पनि जान सक्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ प्लिज कसैले पनि कसैलाई नगरिदिनुहोस्, किनकि कसैले कसैको नि खाइदिएको पनि छैन र लगाइदिएको पनि छैन। न मन लाग्छ भने पनि तपाईँले जतिजनाले नेगेटिभ कमेन्ट गर्नुहुन्छ र हेर्नु पनि हुन्छ होला नि। सो त्यो हेर्नुहुन्छ र राम्रो कमेन्ट गर्नेलाई त एकदमै thank you so much, र नराम्रो गर्नेहरूले पनि हेर्नु मन लाग्छ भने हेर्नुहोस्, हेर्नु मन लाग्दैन भने के गरेछ कसो गरेछ भन्ने हेर्नु मन लाग्छ भने चाहिँ हेरिदिनुहोस्, नहेर्नु मन लाग्छ भने नहेरिदिनुहोस्। केही फरक पर्नेवाला पनि छैन एक दुईजनाले नहेर्दैमा पनि। र माया गर्नेले माया गरिदिइराख्नुहोस् र साथ सपोर्ट दिइराख्नुहोस्। र यसपछिको एक्सन चाहिँ मैले के लिउँ कसो लिउँ भनेर तपाईँहरूले पनि सुझाव दिनुहोस्, किनकि अलिकति अलिकति होइन हुन पनि पर्छ र सम्हालिनु पनि पर्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यति नै छ आजको भिडियो चाहिँ, होइन यसैको बारेमा नै थियो। र तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस् र लाइक भन्दा पनि कमेन्ट गरिदिनुहोस्, किनकि यसपछिको एक्सन चाहिँ मैले के लिउँ र कसो लिउँ भनेर मैले सुझावहरू हेर्नेछु, तपाईँहरूको कमेन्ट हेर्नेछु र सबै अनुसारले नै जानेछु र मेरो फ्यामिलीको अनुसारले र उता दाईहरूले के भन्नुहुन्छ त्यसै अनुसारले जानेछु यसपछि चाहिँ। सो तपाईँलाई भिडियो के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतितिर इन्ड गर्छु। र यहाँभन्दा जानुभन्दा अघि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन प्लिज केही नराम्रो कसैको केही खाइदिएको छैन र लगाइदिएको पनि छैन र म एउटा परिवारको खम्बा नै भएर हिँड्न लागेको बेलामा चाहिँ तपाईँले यसरी चाहिँ नटुटाइदिनु प्लिज। जे भए पनि मेरो पनि लाइफ छ र तपाईँहरूको पनि लाइफ छ, तपाईँहरूको आफ्नो तरिकाले लाइफ बनाउनुहोस्, मन लाग्छ भिडियो हेर्नुहोस्, मन लाग्दैन नहेर्नुहोस् र माया गर्नेले माया गरिदिइराख्नु होला, साथ सपोर्ट दिइराख्नु होला। र तपाईँले के भन्न चाहनुहुन्छ जानुभन्दा?
सबैजनाले माया गरिदिनु होला, यस्तो नराम्रो मेसेज चाहिँ नगरिदिनु होला। जे भए पनि एउटा आफ्नो बच्चा हो, कसैले पनि नराम्रो नगरिदिनु होला। सबैजनाले कमेन्ट गरिदिनु होला यसको, अनि सबैजनाले के गरौँ कसो गरौँ कमेन्ट गरिदिनु होला, सुझाव दिनु होला।
के गरौँ कसो गरौँ भनेर सुझाव दिनु होला। सो त्यही कारणले अब यो भिडियो चाहिँ आजको यति नै रह्यो र तपाईँलाई भिडियो के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। र यसपछिको भिडियोहरू पनि होइन के कसो आउँछ रिप्लाईहरू उता चाहिँ के कसो आउँछ तपाईँहरूलाई मैले जानकारी दिइराख्नेछु। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई हस्त जय नेपाल।